नमस्कार, म कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको उपाध्यक्ष, कालीगण्डकी प्राकृतिक अस्पतालको सदस्य। अहिले प्राकृतिक अस्पतालको प्राङ्गणमा यहाँहरूको बिचमा बोलिराखेको छु। हामीले 2073 सालमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउने सन्दर्भमा, स्थापना गर्ने सन्दर्भमा ज्ञान र विज्ञानलाई जोड्दै यो उत्तरवाहिनी क्षेत्रको विकास गर्ने उद्देश्यले ज्ञान विज्ञान प्रतिष्ठानको स्थापना गऱ्यौँ र त्यसको दुईटा हाँगा हामीले शिक्षामा ज्ञानको लागि शिक्षातर्फ कालीगण्डकी गुरुकुलम र स्वास्थ्यको लागि अथवा विज्ञानको लागि प्राकृतिक अस्पताल सुरु गर्ने भनेका थियौँ। र हामीले कालीगण्डकी गुरुकुलम 2-3 वर्ष भइसक्यो स्थापना गरेको। दुई तीन तहमा हामीले यो एससी दिने विद्यार्थीहरू पनि तयार गरिसक्यौँ र अहिले वैशाख 17 गते हामीले कालीगण्डकी प्राकृतिक अस्पताल पनि सुरु गरेका छौँ। यो सुरु गर्नेको मुख्य उद्देश्य के भने हाम्रो शरीर पनि पञ्चतन्त्रले बनेको हुन्छ। हाम्रो यो विधि पनि पञ्चतन्त्रको माध्यमबाट प्राकृतिक उपचार गर्यो भने मान्छे निरोगी हुन्छ। निरोगी भइसके एकपटक सन्चो भइसकेपछि फेरि त्यो रोग फर्किँदैन भन्ने उद्देश्य पनि हाम्रो हो। र एलोपेथिक उपचार गर्दाखेरि पटक पटक दोहोरिने, फेरि उपचार गर्नुपर्ने, छोटो समयमा सन्चो भए पनि अनि फेरि बल्झिने खालको स्थिति रहने भएको हुनाले प्राकृतिक उपचार नै एकदम उत्तम हुने भएको हुनाले हामीले प्राकृतिक अस्पताल सुरु गरेका छौँ। र हामीले प्राकृतिक अस्पतालमा काम गर्दाखेरि हामीले कुनै औषधि प्रयोग गर्दैनौँ। हामीले पञ्चतन्त्रको प्रयोगबाट बिरामीहरूको उपचार गर्छौँ, थेरापी गर्छौँ। पञ्चतन्त्रमध्ये माटो, पानी, आगो, आकाश, वायु सबै पञ्चतन्त्रको माध्यमबाट हामीले उपचार गर्छौँ। यो उपचार विधि अलि ढिलो हुन्छ, तर सन्चो भइसकेपछि फेरि बल्झिँदैन। र हामीले के पनि सोचिरहेछौँ भन्दाखेरि यो क्षेत्रमा भएका अशक्त मान्छेहरू अथवा सक्ने मान्छेहरू सबै तहका बिरामीहरूलाई उपचार गराउने उद्देश्यले हामीले यो प्राकृतिक अस्पताल सञ्चालन गरेका हौँ। र हामीले नसक्ने कतिपय बिरामीहरू आउनुभयो, सन्चो पनि भइसकेको छ। सन्चो भएर उहाँहरू खुसी साथ जाने काम पनि गर्नुभएको छ र अशक्तहरूलाई हामीले डिस्काउन्टबाट उपचार गर्ने पनि गरिराखेका छौँ। यसरी हामीले सञ्चालन गरिरहेका छौँ। बाटो अलि वारिपारी पाल्पातिरबाट झर्ने र स्याङ्जातिरबाट झर्ने बाटाहरू अलि अप्ठ्यारो भएको हुनाले बिरामीहरू आउन जान अलि असुविधा छ। त्यसको लागि पनि हामीले यसपटक मन्त्रालयबाट बाटो बनाउनको लागि योजनाहरू पनि परेका छन्। अब त्यो बाटो पनि निकट भविष्यमा तयार हुन्छ। तयार भइसकेपछि बिरामीहरूलाई आउन जान पनि सुविधा हुनेछ। र हामीले आउन जानको लागि यो टेम्पोहरू र मोटरसाइकलहरूलाई पनि केही रेटमा बिरामीलाई सुविधा दिनको लागि त्यो पनि व्यवस्था मिलाएका छौँ। यो अस्पतालको बारेमा नजान्नुभएका कोही व्यक्तिहरू हुनुहुन्छ भने पनि यो कुरालाई बुझेर आफ्नो उपचार गर्नको लागि यो ठाउँमा आइदिनु भयो भनेदेखि यहाँहरूको लागि पनि राम्रो र हाम्रो हस्पिटल पनि अगाडि बढ्ने, यो संस्था पनि अगाडि बढ्छ भन्ने हामीले आशा राखेका छौँ। सबैलाई हामी यही आग्रह गर्दछौँ। हस्त, धन्यवाद।